दर्शकबिन, समीर र सनम गुरुङ आमा जो पाल्ने आमासँग छुट्टिनु खोज्दाखेरि आमा भाव्य भएर रुए भक्कानिँदै र आमा नजाने भयो, दिदी पनि नजाने भयो र सोनम र समीर एटेजी बोकेर पोखरा लमजुङतर्फ जाँदै गर्दाखेरि जहाँ चाहिँ भावुक भए, अब कसरी छुट्छन् त? दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी पोखरादेखि अगाडि लमजुङ बेसी सहरसम्मको यात्रा छ उहाँको जन्म दर्ताको लागि। तर यहाँ छुट्टिनु नमानेपछि यहाँ बाटोमै अड्कियो र गाडीले पनि हामीले छोड्नु आँटेको छ उहाँहरूको गन्थनले गर्दाखेरि। सोनम र समीरले भन्छ आमा पनि लिएर जान्छु भन्दै बाई बाई पनि भन्छन्, तर फेरि पनि उहाँको मनै अडिँदैन। अब के गर्नुहोस् त? र धेरै उहाँको खर्च आउँदैछ, 2 दिन लाग्दो रहेछ, धेरै खर्च आउँछ। त्यस कारणले तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। त्यहाँ लमजुङ गएर पनि धेरै दिन बस्नुपर्ने हुन्छ, खर्च हुन्छ, त्यसपछि फर्केर आउनु पर्यो, त्यता पनि खर्च हुन्छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नु होला। सहयोगी मनहरूले पक्कै सहयोग गर्नेछ र सम्पूर्णलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई हृदयबाट धन्यवाद छ। को कसले सहयोग गर्नुभयो, हामी तपाईँको नामसहित हामीले भनिआएका छौँ र भन्दै जानेछौँ। दर्शकबिन, तपाईँले सहयोग गरिदिनु होला। यी बिचरा हराएका 4 महिना बच्चामा र ती 2 वर्षको मात्रै थियो समीर, सोनम चाहिँ 4 महिनाको हुँदाखेरि आमाको मृत्यु भइसकेपछि बुबाको घर थाहा नभएको, आमाको माइती थाहा नभएको, तर बल्ल थाहा भएपछि बल्ल उहाँहरूको बुवाले जन्मदर्ता बनाइदिन्छु भनेपछि उहाँहरू खुसीले गुवात गुवात भएको छ। हामी पोखरा लमजुङ गएर त्यहाँको सबै दृश्यहरू भिडियोमा देखाउनेछौँ। त्यस कारणले तपाईँहरूले मेरो देवेन्द्र लिम्बू पेजले फलो गर्नुहोला र तिनजुरी अनलाइन टिभी युट्युब र तिनजुरी अनलाइन टिभी पेज पनि छ, त्यसले फलो गर्दै गर्नुहोला। हामी जन्मदर्ता समीर र सनमको निकाल्न सफल हुन्छौँ कि हुँदैनौँ, यो भिडियो फलो गर्दै जानुहोला। दर्शकबिन, समीर र सनम गुरुङ र पोखरादेखि लमजुङ जाँदैछौँ र यहाँदेखि मरौङदेखि बाटो सहेको अवस्थामा हाम्रो खेम देवान, विक्रम र हामी जाँदैछौँ, हाम्रो तिनजुरी अनलाइन टिमको हामी र आमा र उहाँ समीर र सनमको दिदी र आमा चाहिँ नजाने भयो। कसरी भन्नुहुन्छ भने यहाँनिर सोधौँ। अब के गर्ने मम्मी, शुभकामना दिनुहुन्छ होला नि त, के भन्नुहुन्छ? फर्केर आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब जन्मदाता बनाउनुको लागि जाँदैछ अहिले।
हजुर,
अब फेरि पनि अब जन्मदाता बनाइसकेर आउँछ होला, फर्केर आऊ है नानीहरू। आउने कि नआउने?
हुन्छ।
सोध्नु त, सोध्नु त,
आउने।
आउने कि नआउने हौ?
सोध्नु त, राम्ररी सोध्नु त।
आउने। आउने। आउने।
टाढो छ त, अनि लमजुङ त 2 दिन लाग्दो रहेछ त, के गर्ने?
आइहालिन्छ। आउँछौँ।
जन्मदर्ता गरेर बुवाले पढाइ नै पढ्नु भन्छ कि के भन्छ बुवाले? के भन्दै थियो? बुवासित कुराकानी भयो?
अँ भयो।
कहिले भयो?
अँ अस्ति भयो, हिजो पनि भएको थियो।
ए, तपाईँले फोन पनि उपहार पाउनु भएछ।
अँ।
हजुर, खुसी हुनुहुन्छ?
अँ। अँ खुसी छु।
के गर्छ सनम, नआउने कि आउने?
आउने। आउने।
आउने भन्दैछ त मम्मी, राख्नुहुन्छ त
अब आयो भने अब राख्नुपर्छ होला अब।
तपाईँ अहिले? अब होइन दर्शकबिन, उहाँहरू चाहिँ किनभने एउटा जन्मदर्ता गर्नको लागि पोखरा होइन धेरै मान्छे भएकोले जानु सकेको छैन। बहिनी के भन्न चाहन्छ, भाइहरूसँग छुट्टिँदै हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ?
एक त खुसी पनि छु अनि दुःख पनि छु होइन। अनि उनीहरू जाँदैछ, अब राम्ररी पढ्नु अनि ठुलो मान्छेले भनेको कुराहरू मान्नु होइन, त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहन्छु। गाडी आएको छ छैन विक्रम? कहाँ आउँदैछ गाडी?
गाडी ठ्याक्कै हाम्रो इटरीमा आइसकेको छ।
ए, गाडी चाहिँ कसले स्पोन्सर गरेको होला?
हाम्रो अमेरिकाको पेन्सिल्भेनियाबाट धन मोक्तान दिदीले गर्नुभएको हो।
धनमुक्त दिदीले?
हजुर, उहाँले सबै व्यवस्थापन गर्नुभयो उहाँकै खर्चले है।
ए, उहाँकै खर्चले गर्नुभएको। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो। अब हामी तयारीमा छौँ जानको लागि, हामी सबै जानेवाला छौँ। हामी सहकर्मी मित्रहरू हुन्छ, 4जना छौँ हामी र यहाँ 2जना भाइहरू लानु खोज्दैछौँ, तर यहाँ छुटिनु चाहिँ मानेको छैन दिदी आमा होइन। अब लानु चाहिँ पर्ने हो खासमा घुम्नको लागि होइन। अब त्यही हो, अलिकति पैसाको अभाव पनि हुन्छ होइन। यहाँदेखि टाढो बाटो जाँदाखेरि अब यतिजना त धेरैजना भइसक्यौँ भनेपछि आमा पनि जाने त मन गर्दै हुन्छ, उहाँको दिदीहरू पनि जाने मन गर्दै हुनुहुन्छ, के हुन्छ भन्ने खालको कुरा त अब तपाईँले बुझिसक्नुभयो होइन। अनि अब तपाईँहरूले चाहिँ आमा र बहिनी गएको हेर्नु चाहनुहुन्छ कि हुन्न, र अहिले हामी जानु आँटेको छौँ, गाडी आइपुग्नु आँटेको छ र थोरै अन्तर्वार्ता लिएको होइन बाटोमा। अनि समीर,
हजुर।
यहीँ बस्नु मन परेको छैन?
मन छ, मन परेको छ, मन छ।
मन परेछ? अनि पोखरा त अब जानु पऱ्यो होला।
जानु पर्यो।
पोखरा लमजुङ कहाँदेखि बेसी सहर भन्ने ठाउँमा अरे बुवा त्यहाँ पनि भाडामा बस्नुहुन्छ अरे, भाडामा बस्नु रहेछ।
हजुर।
म अहिले भर्खरै कुराकानी भयो होइन, घर चाहिँ त्यो बेसी सहरभन्दा 2 घन्टा माथि लाग्छ अरे। के जाने मम्मी?
अब समय पायो भने जानुपर्छ, समयले साथ दिन्छ नि।
कि समीरले नजानु भन्थ्यो तपाईँसँग?
समीरले नजानु भन्यो भने जान्दिनँ नि म।
रुनुभयो आमा, जानु नपाएर रुनुभयो है।
त्यही त नि, को नि है। खेम के भन्न चाहनुहुन्छ यस विषयमा? अब छुट्टिँदैछ, हाम्रो खेम देवान हुनुहुन्छ। के
म त के भन्नु अब उहाँहरू सल्लाह गरौँ न।
होइन, फेरि रातो कोट पो किनेछ त नि दुईजनाले?
त्यहाँ बिचरा घर पनि छैन। हामी त प्री प्लान हो नि त।
रातो कोट होइन?
तपाईँ मात्रै कति लाउनुहुन्छ रातो कोट, हामी चाहिँ लाउँदैनौँ।
अरे के हो?
त्यो हामी चाहिँ अब रातो कोटे टिम हो कि।
होइन, म त छक्कै होइन, म अहिले पो देख्दैछु त होइन। कहिले किनेको यो रातो कोट चाहिँ?
यो हिजो किनेको, खोज्दा खोज्दा यार।
कति कतिमा किनेको रातो कोट?
अस्ति उर्लाबारीमा नि किनौँ कि भने त्यतिर पैसा थिएन।
कति कति पर्यो?
यो सस्तै हो, यो कति, यो 3500 पर्यो, यो अलिक महँगो, यो चाहिँ 4000 पर्यो।
4000 पऱ्यो। अनि किन रातो कोटै किन्नु पर्ने तिमीलाई?
4000, अलिक महँगै लाउने परेछ।
यो भएपछि भइगयो नि त नि।
किन कोट?
अनि तपाईँ मात्रै लाउनुहुन्छ अनि
तपाईँ यही कोटबाट भाइरल हुनुभयो होइन, त्यही कारणले हामी पनि भाइरल हुने भनेर क्या।
अब हामी पनि भाइरल हुने हो क्या।
ए हो र? त्यसो भने हामी चाहिँ टिमै जाँदैछौँ होइन, टिमै जाँदैछौँ, रातो कोटे टिमै जाँदैछौँ।
उहाँलाई त म देखिरहेको छु टिभीमा। नमस्कार।
नमस्ते नमस्ते। अनि अब के छ भने उहाँहरूको चाहिँ विशेष गरी जन्मदर्ताको आवश्यकता भएकोले बुवाले म जसरी पनि जन्मदर्ता दिन्छु दिलाउँछु भनिसकेपछि तपाईँको चाहिँ अब उहाँहरूले लानै पर्ने हुन्छ, उनीहरूको भविष्यको लागि पनि होइन। र ए आमा र दिदी छुट्टिँदाखेरिको पीडा आउँछु त भनेको छ, बा उतै बस्ने हो कि के गर्ने हो। अब पोखरा लमजुङ गएपछि मात्रै यो कुराको सबै थाहा हुन्छ, अब अहिले थाहा हुँदैन। अब भोलि मात्रै पुगिन्छ होला सायद, पर्सिदेखिको
भोलि आज त बास कहाँ भयो आज, अन्त कहाँ पुग्यो होला अरे आज?
आज आधी बाटोमा बास होला, भोलि बेलुका चाहिँ पुगिन्छ।
नारायणघाट चाहिँ पुग्यो होला आज।
नारायणघाट पुगिन्छ आज।
त्यहाँ बस्नुपर्छ होला।
त्यहाँदेखि बसेपछि
भोलि चाहिँ बेलुका पुगिन्छ होला।
भोलि बेलुका पुगिन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो ड्राइभर साहबले।
ड्राइभरले नि त्यसो भने
अनि त्यसो भने जतिसुकै भए पनि हामी भोलि मात्रै पुगिरहेछ भन्ने कुरा बुझ्यो। पर्सिदेखि चाहिँ उहाँको जन्मदर्ताको लागि वाडा जाउँला, वाडा सचिवहरूलाई भनौँला होइन। अब बुवाले त्यहाँनिर नागरिकता छोडेको छ होला, नत्र उहाँको मम्मी हुन्छ अरे होइन, जसको अब कान्छी मम्मी भनौँ न, उहाँले पनि दिनु सक्छ नि त, किनभने बुवाको त्यहाँ नाम होला होइन, नागरिकता ऊ हुन्छ नि त।
नागरिकता होला। साँच्ची बुवाले नागरिकता छोड्नु भएको छ अरे घरमा?
ठुलो मम्मीकोमा छ अरे।
ए यहीँ घर नेपालमै छ अरे? ए बन्छ उसो
नेपालमा ठुलो मम्मीकोमा
ए
भए त, ल बन्छ।
छ अरे।
बन्छ बन्छ।
बुवासँग कुराकानीमा के भन्नुभयो, दिन्छु भने?
ठुलो मम्मीकोमा छ नाइता, त्यहाँ सोध्नु भन्नुभएको छ।
ए अनि त्यहाँनिर मम्मीले त दिन्छ होला नि त, मिल्छ नि त, मम्मीले पनि मिल्छ क्या, मम्मीले पनि मिल्छ।
ए ठुलो मम्मीकोमा छ अरे, मिल्छ।
अब त्यो प्रक्रिया
होइन बुवाको नागरिकता भयो भने त जो जाँदा पनि दिँदो रहेछ।
अब जन्मदर्ता नभएपछि अप्ठ्यारो चाहिँ एकछिन अप्ठ्यारो हुन्छ होला, 7 जना मान्छे निकाल्नुपर्छ होला।
त्यहाँ अब सिग्नेचर पनि गर्नु पर्ला नि त।
हाम्रो भिडियो हेर्नुहुन्छ होला, अब लमजुङ बेसी सहरको चाहिँ त्यहाँका वडाध्यक्ष, त्यहाँका सचिवहरू होइन, त्यहाँका मेयर, उहाँहरूले पनि हाम्रो कामको लागि धेरै सहज गर्नुहुन्छ होला भन्ने हामी पुनः आशा पनि गर्छौँ यही भिडियोबाट।
ल
मलाई त्यहीँको गाउँको एकजना अध्यक्षज्यूले फोन गर्नुभएको थियो, तपाईँहरू आउँदै गरेको मैले खबर सुने, आउँदाखेरि चाहिँ सम्झिनु होला, मबाट जति सकेको सहयोग सहजीकरण म गर्नेछु भन्दै हुनुहुन्थ्यो। अब हेरौँ त्यहाँ पुगौँ।
त्यसरी भन्नुहुन्थ्यो।
अनि लमजुङ बेसी सहर पुगिसकेपछि चाहिँ हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ, उहाँले एउटा नम्बर दिनुभएको छ, उहाँकै आफन्त पर्नु भएको छ होला सायद, नाम मैले यहाँ टिपेको छु। समीर र सनमको लागि चाहिँ त्यहाँनिर 20,000 चाहिँ एक एक 10-10 हजार चाहिँ समीर र सनमलाई हातमा दिने भन्ने खालको कुरा गर्नुभएको छ। अनि 5,000 चाहिँ हामी मिडियाकर्मीलाई पनि दिने अरे,
हजुर, मिठाई के खाने?
खाजा खाने खर्च। अब के खाने, अब चौचौ थुक्पा खानु पर्ला,
छेउछाउ थुक्पा
चटपटे।
चटपटे।
त्यहाँ भेट्ने भनेको छ फोन गरेर बेसी सहरमा कि?
त्यहाँ भेट्ने भन्नुभएको छ बेसी सहरमा, लमजुङको बेसी सहरमा।
ए दर्शकवृन्द, त्यस कारणले हामी होइन तपाईँले बुझिसक्नुभयो। अब हामी छुट्नेवाला छौँ र तपाईँले भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ त्यहाँ गएर जन्मदर्ता उहाँहरूको निकाल्नेवाला छौँ होइन।
हामी भन्दा पनि त्यहाँ चाहिँ अब कस्तो हुन्छ के हुन्छ सबै हामी देखाउनेवालामा छौँ। त्यहाँ कि त्यो लमजुङको बेसी सहर पोखरामा जाँदै गरेको भिडियोहरू तपाईँहरूले हामीलाई फलो गर्नुहोला। त्यसपछि हामी त्यो डाँडा खाँडा कस्तो छ कि अथवा त्यहाँ जिन्दगीमा हामी गएको छैनौँ त्यो ठाउँमा होइन, त्यस कारणले नै तपाईँहरूले फलो गर्दै जानुहोला। निकै लामो यात्रा छ। अब त्यहाँदेखि समीर र सनम अनि फर्किन्छ कि फर्किँदैनन् पोखरा लमजुङबाट, त्यो पनि
समीर र सनमको बाउको घर कस्तो छ त होइन?
हेर्नेवाला छौँ।
त्यो देखाउँछौँ हामी।
पुर्खौली घर
है त्यो पुर्खौली घर त माथि डाँडामा छ अरे हौ,
अनि डाँडामै जानु भनेको छ नि त, डाँडामै जानु भनेको छ त।
माथि डाँडामा छ अरे क्या। त्यो चाहिँ निकै चाहिँ टाढो पर्छ, त्यहाँदेखि 2 घन्टा पर्छ अरे, बेसी सहरदेखि 2 घन्टा पर्छ अरे।
गाडी जान्छ अरे, गाडी जान्छ अरे होइन? गाडी त जान्छ अरे।
अघि उहाँको बुवाले फोन गरेको थियो, मैले रेकर्ड गरिरहेको छु। त्यो के 2 घन्टा लाग्छ अरे।
बेसी सहरदेखि 2 घन्टा।
अनि त्यहाँ चाहिँ कोही छैन अरे, घर मात्रै छ अरे।
अब सबैले चाहिँ सनम र समीरको घर हेर्ने भनिरहेको छ, अनि जानु परेन त।
घर मात्रै छ अरे।
हिँडेर भए पनि जाने हो क्या, किनकि यो तपाईँको पेट घटाउनु छ हामीले।
यो पेट खेत जस्तो भयो,
पेट चाहिँ अलिकति निकै ठुलो भएर।
साँच्ची घरमा त कोही पो छैन त नि, बिरामी यता भाडामा छ,
घरमा कोही छैन अरे। हजुरआमा थियो, आमा थियो अरे, ऊ बित्नुभयो अरे।
आमा बित्नुभयो।
अनि त्यहाँदेखि उहाँको छोरा, अब जेठीपट्टिको छोराको मृगौला फेल भएको छ बेसी सहरमा चाहिँ, त्यहाँनिर उमा रहेछ अरे क्या, रेन्ट अथवा भाडामा होला, भाडामा रहेछ अरे।
ला अब भाडामा ला अब के गर्ने त हौ? होइन जानु त अब पर्छ होला, धेरैले हेरौँ भन्ने भने।
अब जाउँ पहिला त्यो ठाउँ पुगौँ होइन, के हुन्छ त्यहाँको अवस्था बुझौँ होइन, त्यही अनुसारले हामी काम गर्दै जाउँ न।
र सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सहयोगी महानुभाव, सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो माया गुरुङ हङकङमा हुनुहुन्छ, उहाँ चाहिँ नयोग घन पोखरा भन्ने गाउँ लमजुङ जिल्लाको। उहाँले चाहिँ सुरुमै भाइ नआत्तिनु, हामी सकेको सहयोगहरू गर्छौँ, कहीँबाट पनि सहयोगहरू जुट्छ, नआत्तिनु, यति चाहिँ विश्वास राख्नु भनेर चाहिँ हामीलाई हौसला दिनुभयो, सहयोग गरिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ युएसबाटलाई होला, युएसबाट गार्बियस उहाँको नाम छ, पास्टर पनि हुनुहुँदो रहेछ। उहाँले पनि भाइहरूको लागि चाहिँ केही रकमहरू पठाउनु भएको छ। मैले रिसिभ गरेको छुइनँ, रिसिभ गरेपछि म उहाँलाई जानकारी गराउँछु र कति रकम भन्ने विषयमा पनि हामी आउने भिडियोहरूमा जानकारी गराउने छु भने सम्पूर्ण देश तथा विदेशबाट सहयोग गर्नुहुने र आज यो दिन भाइहरूलाई हामी लमजुङसम्म लैजानको लागि सफल बनाइदिनुको लागि हाम्रो तिनजुरे टिमलाई विश्वास गरेर सहयोग गरिदिनु हुने सम्पूर्ण भगवान रूपी सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र म अन्तिममा भन्न चाहेँ, र अमेरिकाको पेन्सिल्भेनियाबाट हामीलाई सवारी साधनको व्यवस्थापन गरिदिने हाम्रा धन मोक्तान दिदीलाई पनि हाम्रो टिमबाट र यहाँ सम्पूर्णबाटै हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको यो सहयोगले आज हामी के अरे
सम्मान पुग्ने
लमजुङसम्म हामी पुग्नेछौँ भन्दै अहिले बिदा गरौँ, हामी ढिलो भइसक्यो।
अहिले ल ढिलो भयो।
अब जाउँ, गाडीले पर्खिरहेको होला होइन।